भन्नुहोस् है।
डाक्टर भुसाल हामीलाई सुन्दै हुनुहुन्छ?
अनम्युट गरिदिनुहोस् त, उहाँले म्युट गर्न जान्नु भएन कि।
ठिक छ, ठिक छ।
खै त मैले स्पिकर अन देख्दिनँ त, के भइरहेछ?
हेलो हेलो, रेडी हो?
हजुर, हेलो,
हेलो, हजुर हजुर,
can you hear us?
Ready हो सर, रेडी हो, हामी यता रेडी छौँ।
ल रेडी छ, ल ल अघि बढौँ।
एकदम धेरै धेरै धन्यवाद सबैजनालाई, एकदमै एकदमै धेरै हाम्रो सबै टिमहरूलाई। अब खास भन्नुपर्दाखेरि अब मेरो बारेमा अलिकति म आफैले नकारात्मक फैलाएको है, त्यति नकारात्मक कोही हुनु पर्दैन। गाँजा, पागलपन, लोकल रक्सी यो सबै कुरा म आफैले गरेको हो, यसमा त्यति हुनु पर्दैन है। किन भन्दाखेरि म यसैको डक्टर पनि हो र म गाँजा वैधानिक गरेर नेपाललाई धनी बनाउन चाहन्छु। म गाँजा छुटाउने डक्टर हो, ड्रग छुटाउने डक्टर, साइकेट्रिस्ट, एडिक्सन डिपार्टमेन्टमा काम गर्ने डक्टर हो है। किन भन्दाखेरि चाहिँ काङ्ग्रेस एमाले मलाई चाहिँ अरू नभनुन्, यही भनेर गाली गरून् भनेर, त्यही भएर हामी नेगेटिभ हुनुपर्ने केही कारण पनि छैन। अरू भएकै मलाई डिफेन्स गर्न गाह्रो हुन्थ्यो, तर यो कुरा म इजिली डिफेन्स चाहिँ गर्न सक्छु है। अनि अर्को कुरा भनेको चाहिँ हामी लामो समय काम गरेर आएको होइन, प्लानिङ बिना यत्तिकै हावातालमा आएको होइन है। हामीसँग 108जना, हामी आज 10 वर्ष भयो फुल टिम बनाएको र 3 वर्ष भयो हामीले फुल गभर्मेन्ट, क्याबिनेट, आर्मी सबै बनाएको है। नेपालको पहिलो रकेट उडाउने, पहिलो सेकेन्ड लाइट बनाउने, नेपालको गएर लगभग 16 लाखजनाको निःशुल्क उपचार गर्ने, 60 लाख बिरुवा रोप्नेदेखि लिएर नेपालमा मल बनाउनेदेखि गाडी बनाउनेदेखि लिएर हामीले सबै कामहरू गरिसकेका छौँ र गरि पनि रहेछौँ है त। अनि हामीसँग सङ्गठन पनि छ है, पहिल्यैदेखि छ। हामीहरू एकदमै युवा सरकार, पहिला म युथ फाउन्डेसनको अध्यक्ष थिएँ, त्यसभन्दा पछाडि चाहिँ युवा सरकार भनेर बनाइयो, त्यसपछि अब महारुद्र परिवार भनेर आध्यात्मिक परिवार बनाइयो। त्यो बाहेक पनि धेरै ठाउँमा यङ डक्टर भन्ने डक्टरहरूको पनि म अध्यक्ष भएर काम गरेँ होइन, धेरै धेरै कामहरू गरियो है। अब के छ भन्दाखेरि देश बनाउन सकिन्छ, हरेक नेपाल करोडपति बनाउन पनि सकिन्छ। Nepal is not a landlocked, it's a mild luck country है। त्यही भएर चाहिँ नेपालीको दिमागको ढक्कन खोल्नु छ, अगाडि आँखामा कालो चस्मा लगाएको छन् त्यो खोल्नुपर्ने छ र हरेक नेपाली अहिले करोडपति छन् भन्ने कुरा ढुक्क छ। त्यो कुरा हाम्रो टिमलाई बुझाउनु पर्छ जस्तो लाग्दैन। यति पनि नबुझ्नेहरू हाम्रो टिममा छैनन् जस्तो मलाई चाहिँ अनुभूति गरिरहेको छु। किन भन्दाखेरि साल छ, 1-1 करोड त सालले मात्र पुग्छ। लोकल रक्सी, गाँजा, पानी, खाने सबै सदुपयोग गर्यो भने नेपालीलाई मिनिमम पनि 10 करोडदेखि 1 अरबसम्म हरेक नेपालीलाई बाँड्न पर्ने पैसा यहीँ छ, स्रोत यहीँ छ। मागेर देश बन्दैन र बनाउनु पनि हुँदैन है। त्यही भएर अब के गर्ने भन्दाखेरि चाहिँ अब हामी यो सरकारलाई अब हामीले लगभग 1 महिनाभित्र यो सरकार ढल्छ, 100% ग्यारेन्टी भयो, बाचा भयो मेरो है। यहीबाट अहिले चाहिँ मैले तयारीमा अलिकति मैले थोरै चाहिँ एग्रेसिभ पनि हुन मन लागेको थिएन र पहिला चाहिँ काङ्ग्रेस एमाले नसकाइकन यो सरकारलाई सकाइयो भने फेरि काङ्ग्रेस एमाले माओवादी आउँछन् कि भन्ने डरले पनि अहिले यो सरकारको ठिक्क विरोध गरिरहेको है होइन, त्यति धेरै गरिरहेन। तर यो बालेन भन्ने पात्र चाहिँ खराब हो, त्यो चाहिँ चिनाउनु पर्ने थियो, चिनाइदिएको हिजो थाहा पाइसक्यो सबै जनताले होइन। अब के छ भन्दाखेरि चाहिँ अब हामी सरकार बनिसकेपछि अब हामी काममा लाग्छौँ। अहिले हाम्रो सहकार्य चाहिँ सबैसित सहकार्य भइरहेछ है। प्रत्यक्ष जुन हाम्रो माग थियो, जेनजीको माग थियो, त्यही माग पुरा गर्नु चाहिँ हाम्रो मुख्य उद्देश्य हो। अब मसँग किताबहरू पनि छ, we have written more than, हामीले 15वटाभन्दा धेरै किताबहरू लेखिसकेका छौँ। नेपालको कृषि कस्तो बनाउने, स्वास्थ्य कस्तो बनाउने। हामीसित 108जना गुरुको टिम छ। हामी सबै जिल्ला पुगेर गुरुहरूलाई पनि हामीले गरेछौँ। 108जना विज्ञको टिम छ र 108जनाको युवाको टिम पनि छ। त्यो पुनर्गठन पनि भइरहेछ। किन भन्दाखेरि कोही कोही एक्टिभ छन्, कोही इनएक्टिभ छन्। इनएक्टिभलाई हटाउने, 3टा मिटिङमा आएन भने हामीले हटाइन्छौँ, एक्टिभलाई हामीले इन्क्लुड गर्ने, त्यो कामहरू गरिरहेछौँ होइन। अनि त्यो काम गरिसके पछाडि चाहिँ अब के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ शोभा पाठक पनि यहाँ फोन आइरहेको छ, ठिकै छ। अनि अब के गर्नुपर्ने छ भन्दाखेरि अब थ्रेटहरू धेरै छ। आज 2 बजे सबैजना माइती घर आइदिनु पर्यो, आन्दोलन गर्नु पर्यो। कुराहरू मैले भनिसकेको छु मिडियामा, ती सबै कुरा साँचो हुन्। मैले नकारात्मक पनि म आफैले बनाएको, सकारात्मक पनि म आफैले बनाएको। किन भन्दाखेरि मलाई थाहा छ दिमाग कसरी भुट्नुपर्छ नेपालीको भन्ने कुरा है। म दिमागकै डक्टर हो, साइकोलोजिस्ट, साइकेट्रिस्ट हो, त्यही भएर चाहिँ मैले दिमागलाई कहाँबाट कसरी छिर्छ भन्ने कुरा थाहा छ। अब त्यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ अब यसलाई अगाडि बढाउनु पर्ने छ। हजुरहरू सबैको साथ चाहिएको छ, सारा नेपाली एकजुट हुनु परेको छ। र मेरो चाहना भनेको यो देश बनाउने होइन, म विश्व शान्ति सङ्गठन बनाएर पृथ्वीलाई स्वर्ग बनाउन हिँडेको मान्छे। यो देश अरूले बनाइदियो भने म कपिलवस्तुको बाणगङ्गा पृथ्वी विश्व शान्ति सङ्गठन बनाइसकेको छु। एसियन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन, अमेरिकन शान्ति सङ्गठन, अफ्रिकन शान्ति सङ्गठन, सबैसित शान्ति सङ्गठन बनाएर मैले इन्डियाको, चाइनाको, रसियाको विदेश मन्त्रीहरूसँग पनि कुरा गरिसकेको छु। सबैलाई बोलाएर चाहिँ नेपालमा बोलाएर विश्व शान्ति सम्मेलन, एसियन शान्ति सम्मेलन चाहिँ बुद्ध पूर्णिमामा गर्ने हो। गोर्खामा स्विस वर्ल्ड ब्याङ्क के अरे एकदम सर्वोच्च अदालत बनाउने हो होइन। धनगढीमा स्विस मोडलको वर्ल्ड ब्याङ्क बनाउने हो। अनि पछि फेरि त्यो सबै कुराहरू हामीले गर्ने हो होइन। अनि विधानसभा हामीले उता बनाउने, यस पृथ्वीमा सत्य र शान्तिको सुरुवात यहीँबाट गर्ने हो। 5 वर्षमा सबै नेपाललाई करोडपति बनाएर, 8 वर्षमा स्वर्गको नमुना नेपाल बनाएर, 18 वर्षमा 21औँ 22औँ शताब्दी 2100मा पृथ्वी स्वर्ग बनाउने हो। यो चाहिँ मैले यतिकै हावा बोलेको होइन, full research, full data, full planning, full सबै कुराहरू छ। हजुरहरूसँग पनि छ, मसँग मात्र होइन, यो सबैसँग छ। थाहा भएकै कुरा हुन्। नेपालमा राम्रा मान्छे नभएको होइन, तर विदेशीहरूले चोर फटा गुन्डा होइन तस्करहरूलाई मात्र नेता बनाउने चाहिँ यहाँ पहिलेदेखि सिस्टम रहेछ। त्यो अनुसारले चाहिँ हाम्रो नेता बनेका रहेछन् अहिलेसम्मको मैले बुझे अनुसारले। अबको नेता चाहिँ ज्ञानी ध्यानी एकदम होइन, अनि गुरु जस्ता एकदम भनौँ न शिव जस्ता बुद्ध जस्ता चाहिँ चाहियो। मेरो पर्सनल चाहना शिव जस्तो बन्ने बुद्ध जस्तो बन्ने हो। त्यही भएर मैले जे जे आरोप लागेको छ मैले त्यही अनुसारले आरोप आफैलाई लगाइरहेको छु है, अरू कसैले लगाएको पनि होइन। अघि मैले कुराहरू सुने हजुरहरूले, अब एकदमै अरूको बिल्ला हान्न मजा आउँछ क्या मान्छेलाई है, अरूलाई गिराउँदाखेरि अरूलाई गाली गर्दाखेरि मजा लाग्छ। मैले पनि गाली गरेको छु है, नगरेको होइन। तर के छ भन्दाखेरि चाहिँ अब हाम्रो टिममा चाहिँ मैले के चाहन्छु भन्दाखेरि एकदम सत्य मान्छे, एकदम सभ्य मान्छे, एकदम राम्रो मान्छे हुन्। अब कहिलेकाहीँ चाहिँ त्यो एकदमै मैले चाहिँ जनताको र स्पेसल्ली भन्नुपर्दाखेरि युवाहरूको सेन्टिमेन्ट बुझेर जे युवाको सेन्टिमेन्ट छ म त्यो बोलिदिने कामहरू गर्छु। म आफैमा एकदम धैर्यवान, एकदम निष्ठावान व्यक्ति हो। मलाई कहिले रिस पनि उठ्दैन, कहिले तनाव पनि हुँदैन, कहिले डर पनि लाग्दैन, केही पनि हुँदैन है। त्यही भएर चाहिँ अब एकदम एकदमै धेरै धन्यवाद। म धेरै कुरा भन्दैन, आज म कर्णाली र सुदूरपश्चिमको यात्रामा निस्किँदैछु। अनि त्यो यात्रा सकेर चाहिँ अब फेरि फेरि हामी भेटौँला है, रेगुलर रूपमा हामी गर्छौँ। म हरेक जिल्ला पुगेर अध्ययन गरेर त्यो जिल्लाको टिम बनाएर मास्टर प्लान गराएर अहिले चाहिँ राष्ट्र पुनर्निर्माण महाअभियान, आत्मनिर्भर नेपाल महाअभियान, देशको ठाउँ देशको लाउँ देशमा रमाऊ र अर्को भनेको चाहिँ निरोगी नेपाल महाअभियान है। अनि त्यसरी यो चाहिँ गरिरहेको छु। तपाईँहरू पनि आफ्नो ठाउँमा सुरु गरिदिनु होला। हरेक जिल्ला संयोजक र हरेक क्षेत्रका संयोजकलाई हामीले चाहिँ सेन्ट्रल केन्द्रीय सदस्यमा ल्याउँछौँ। अहिलेसम्म केही केन्द्रीय सदस्यहरू फाइनल भयो, केही केन्द्रीय सदस्य फाइनल हुन बाँकी छ, तर ठिकै छ, हामीलाई फरक परेन होइन। तपाईँहरू हामीहरू मिलेर आज 2 बजे चाहिँ सबैजना माइतीघर आइदिनु होला। एमाले काङ्ग्रेसले मलाई एकदम लगातार रूपमा चाहिँ थर्काउने यो गर्ने गरिरहेछन्, ज्यान मार्ने धम्की दिने यताउता यताउता गरिरहेछन्। मैले रेकर्डहरू सबै कुराहरू गरिरहेको छु होइन। अनि त्यो सबै कुरा गरेको हुनाले चाहिँ अब एकदम एकदम हजुरहरू सबैको साथ चाहिएको छ। अब हजुरहरूले हामीले मलाई साथ चाहिएको छैन, नेपाल आमालाई साथ चाहिएको छ, हजुरकै धरतीलाई साथ चाहिएको छ होइन, नेपालको भविष्यलाई साथ चाहिएको छ होइन, आउने पुस्तालाई साथ चाहिएको छ। त्यही भएर चाहिँ हामी सबैजना नेपाली हौँ, नेपाली भनौँ, नेपाली भनौँ होइन, सँगै मिलेर राष्ट्र निर्माण अगाडि बढौँ होइन। देश स्वर्ग जस्तो छ, भगवान् जनता जस्ता छन्, हामीले चिन्न नसकेको, हामीले आफैले आफैलाई कहिले चिनेनौँ होइन, आफ्नो धरतीलाई आफ्नो भूमिलाई कहिले पनि चिनेनौँ। नेपाली कोही गरिब छैनन्, हरेक नेपाली करोडपति अहिले छन्। सोच गरिब, शिक्षा गरिब, नीति गरिब, त्यो हामी फेर्छौँ है त तपाईँ हामी मिलेर। अहिले यति भन्न चाहन्छु, धन्यवाद है। विजय उ गर त।
र डाक्टर भुसाल केही प्रश्न लिनुहुन्छ तपाईँले यहाँ फ्लोरमा आएका प्रश्नहरू?
ल हुन्छ हुन्छ सर, हुन्छ, म लेख्छु सर, हुन्छ।
सर, मेरो एउटा प्रश्न छ हजुरलाई। बालेनप्रति चाहिँ किन तपाईँको त्यत्रो साह्रो ऊ जस्तो सुनिरहेछौँ हामीले होइन, तपाईँले यो आन्दोलनको क्रममा त्यो देख्नुभयो कि पहिल्यैबाट तपाईँलाई त्यस्तो लाग्थ्यो?
पहिले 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 म यसको पारा, यसको राक्षस प्रवृत्ति है, गरिबलाई देख्न नहुने, दुखीलाई देख्न नहुने होइन, जसलाई पनि लखाटिहाल्ने, मलाई धेरै कुरामा चित्त दुखाइथ्यो भद्रकुमारी घलेको देखाउँदाखेरि सबै कुरामा। अनि मैले त्यही पनि मलाई आश थियो कि सुध्रिहाल्छ कि सुध्रिहाल्छ कि भइहाल्छ कि सुध्रिहाल्छ कि गरिहाल्छ कि होइन, किन भन्दा काङ्ग्रेसले मलाई त आउन दिनु हुँदैन, यसलाई जनताले यत्रो आश गरेको छन्, जे होस् भनौँ न जनताको आशलाई हामीले निराशा हुन दिनु हुँदैन भनेर मैले बारम्बार सम्झाउँदा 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 इभन जेनजीको आन्दोलनको दिनमा हेर भाइ होइन, हामीले भाइलाई बदला मात्र पठायौँ भने गोली खान्छन् मर्छन् होइन, यो गर्नु हुँदैन भाइ होइन, हामी पहिला फर्स्ट लेयरमा हामी जाऊँ, सेकेन्ड लेयरमा भुपु राखौँ, थर्ड लेयरमा भुपु राखौँ, फोर्थ लेयरमा भाइ बहिनी राखौँ, एकैचोटि नराखौँ भन्दा पनि नमानेपछि र पछि सरकार बनाऊँ भन्दा नि हामी मिलेर बनाऊँ, सबैलाई एक ठाउँमा बोलाऊँ, सबैलाई मिलाइ सबैलाई एकजुट बनाएर गरौँ भन्दा पनि उसले सबै कुरामा एकदमै एकदमै सधैँ खतम भएपछि मैले अति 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 बढी भएर चाहिँ अब जनतालाई नभनी भएन भनेर भनेको है त।
देवराज
बिस्तारै तपाईँले थाहा पाइहाल्नुहुन्छ, कसैलाई अझै आश छ भने पनि बिस्तारै आफै नाङ्गिँदै जान्छ, मैले भन्नै पर्दैन है।
ल दीपक राज जोशी अघि बढ्नुहुन्छ।
हिजोकै स्ट्याटसले पनि देखिहाल्नु भयो होला।
ल नमस्कार हाम्रो डक्टर साहब निकोलसजी। मेरो प्रश्न तपाईँप्रति चाहिँ होइन, अब तपाईँको निष्ठा, तपाईँको प्रोफेसनल एबिलिटीको बारेमा कुनै एउटा शङ्का भएन।
हजुर हजुर, धन्यवाद हजुर।
भलै अब तपाईँले भनेका कुरा अफकोर्स यो देशलाई तपाईँले एउटा कुनै ठाउँमा पुर्याउँछु भनेर लागिरहनु भएको छ, त्यसको लागि हामीले के कति सहयोग गर्न सकिन्छ र कुन पार्टीमा आबद्ध भएका नभएकाले यो समाजलाई राम्रो ठाउँमा पुर्याउन सबैले सहयोग गर्नुपर्छ। तर मेरो चाहिँ एउटा के छ भने तपाईँले यी सबै भनेका कुराहरू चाहिँ अलिकति बढी नै एम्बिसियस भएनन् र अर्को कुरा के छ भने तपाईँको मेरो पर्सनल त्यसलाई कन्स्ट्रक्टिभ क्रिटिसिजमको रूपमा हेर्नु होला। जस्तै तपाईँले कहिले रविको बारेमा राम्रो भन्नुहुन्छ, कहिले रवि खराब भन्नुहुन्छ, कहिले बालेन।
हुन्छ सर, हुन्छ हुन्छ सर।
त्यसो भएर तपाईँ एउटा ग्रुपको नेतृत्व गरेर हिँड्नु भएको छ, त्यो भएको हुनाले अलिकति चाहिँ त्यो मामलामा चाहिँ के छ भने तपाईँ अलिकति त्यो मामलामा अलिकति स्टेबल हुनु भएन कि भन्ने कुराहरू चाहिँ म मात्रै नभएर अरू सबैले चाहिँ
होइन, यो धेरैलाई लागेको कुरा हो, मैले भनिहालेँ है सर यसलाई।
पहिला चाहिँ के भन्दा अब रविकै कुरा गरौँ, रविको चाहिँ म जेलमा हालेपछि मैले कराएको हो है। किन भन्दाखेरि म सन्दीप लामिछानेको आन्दोलन गर्दै थिएँ, उनीहरू नबोल्नु, उनीहरूले मलाई लगेर जेल हाल्नु चाहिँ मलाई नराम्रो लाग्यो त्यतिखेर है। अरू बेला रविसँग मेरो राम्रो छ है त। म कहिले रविसँग, कहिले बालेनसँग, कहिले अर्कोसँग, कहिले दुर्गासँग किन जान्छ भन्दा मिलौँ न, नयाँ नयाँहरू एकजुट हौँ है, पुरानालाई साइड लगाऊँ पहिला है। अब नेपालको समाज चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा म अस्ति दुर्गासँग गएर एकचोटि फोटो खिचेको, ल यो त राजावादी भयो होइन, अर्कोसँगको ल अर्कोको पार्टीमा लाग्यो, ल रविसँगको ल यो त घन्टी भयो होइन, बालेनसँग ल यो त बालेन भयो भन्ने यो खालको छ नि त। तर भन्नेलाई फेरि मलाई फेरि त्यो भनेर जवाब दिनलाई त्यो फुर्सद छैन कि सर, अब काम गर्नु पऱ्यो नि त होइन, आफ्ना काम छन्, सबैका काम छन्, त्यो भएर। तर मेरो चाहिँ प्रयास मिलाउने प्रयास थियो सुरुमा, सबैलाई मिलाऊँ, एक ठाउँमा लिएर आऊँ, एनी how देश बनाऊ है, म बन्नु परेन, मेरो देश बन्नै पर्छ, मेरो घर बन्नु परेन, मेरो राष्ट्रको धरोहर बन्नै पर्छ भन्ने थियो। र त्यही भएर चाहिँ म सबैतिर गएको हो, सबैलाई मिलाउने प्रयास गरेको हो। बालेन बाहेक मेरो अहिले पनि सबैसँग राम्रो छ, बालेनसँग नराम्रो होइन, अब त्यही पनि अब उसको रियालिटी चाहिँ मैले बाहिर ल्याइदिएको मात्रै हो। अर्को कुरा चाहिँ के छ भन्दा अलिकति एम्बिसियस चाहिँ के भयो भन्दाखेरि म नेपाली कमन सोसियल साइकोलोजी बुझ्दै गएँ कि म त पढिरहेको छु नि त, हरेक गाउँमा पुगेँ, हुम्ला पुगेँ, जुम्ला पुगेँ, नेपालीलाई जे गरे पनि नहुँदो रहेछ कि। भन्न खोजेको चाहिँ यो दिन्छु भने नि हुँदैन, यो दिन्छु भने नि हुँदैन, तर पैसाकै कमी रहेछ नि त नेपालीलाई। अनि मैले यसो हेरेको सर, साल मात्र 3600 खरबको छ सर, हिसाब गर्नु होला सर, मैले ओभर एम्बिसियस भएन कि सर। नेपालको खानी मात्रै हेर्नु होला सर, पानी मात्रै बेचेर हाम्रो देशलाई सुतेर खान पुग्छ कि सर है। हाम्रो चाहिँ यो माइन्ड लक कन्ट्री रहेछ कि, ल्यान्ड लक कन्ट्री होइन रहेछ कि। कोसीबाट सिप चढ्यो भने हामी अमेरिका, अस्ट्रेलिया सब ठाउँमा पुगिँदो रहेछ कि सर है। तर दिमागमा चाहिँ हाम्रो ढक्कन लाग्यो भएर चाहिँ माइन्ड लक भएको रहेछ कि हाम्रो है। अब यो कुरा बुझिसकेँ मैले फेरि नेपालको खानी मात्रै अध्ययन गरेको छु सर। मैले 165वटा फलाम खानी, 147 तामा खानी, म नगएको गाउँ छैन, म नटेकेको भूमि छैन कि सर यो देशमा है। मैले लगभग 10 वर्षदेखि होइन, म पढाइमा एकदमै राम्रो, जहिले फर्स्ट होइन, त्यो भइसकेपछि मलाई कलेज त्यति जानु पनि नपर्ने, के पनि नपर्ने, म गाउँ गाउँ गएर बिरामीको सेवा गर्दै गाउँठाउँ हेर्दै हरेक जडीबुटी, हरेक पानी, हरेक खानी, हरेक अध्ययन गरेको छु सर। नेपालमा हिरा खानी मात्रै 22वटा छ, युरेनियम खानी मात्रै 7वटा छ, रुबी मात्रै 15वटा खानी भेटेको छु कि सर मैले। 1 किलो रुबीकै 15 करोड पर्छ सर। रुबीले मात्र हरेक नेपाललाई करोडपति बनाउनु पुग्छ, सालले मात्र नेपाललाई करोडपति बनाउनु पुग्छ। सदुपयोग गर्ने 10 करोड 10 खरबको फलाम खानी त नवलपरासीमा, त्यसले मात्र पनि फलाम खानीले मात्र पनि नेपाललाई करोड करोड बाँड्न पुग्छ सर। नेपालको माटो ढुङ्गा बेच्यो भने पनि पुग्छ, सबै पुग्छ सर, नपुग्ने छैन सर। हाम्रो सोच गरिब, शिक्षा गरिब, नीति गरिब, एमबिसिएस सुनिन्छ सर, लाग्छ सर, तर गरे चाहिँ हुने कुरा म सक्छु सर। यो कुरा मैले रिसर्च बिना र डाटा बिना र मैले एक्सपर्ट टिम, मेरो 100 जनाको विज्ञ टिम छ, त्यो मध्ये एकजना खाने विज्ञ हुनुहुन्छ, एकजना पानी विज्ञ हुनुहुन्छ, एकजना जडीबुटी विज्ञ हुनुहुन्छ, एकजना सबै विज्ञहरू हुनुहुन्छ, हजुरहरू पनि विज्ञ नै हुनुहुन्छ, थाहा छ। मैले गरेको होइन, मेरो टिमले गरेको, मसँग स्ट्रङ टिम पहिलेदेखि छ है त सर। म पहिले सरकार, क्याबिनेट, सेना सबै बनाइसकेको मान्छे, नेपालको पहिलो रकेट बनाउँदै, सेटेलाइट बनाउँदै, ड्रोन बनाएको मान्छे हो। त्यही भएर मलाई चाहिँ यो सबै कुराहरू चाहिँ एकदम क्लियर छ है त, यो कुराहरू है त। एकदम धन्यवाद सर हजुरलाई।
Next question.
ल जोन्डा दाजु प्रश्न गर्नुहोस् ल। ए कसले गर्दै हुनुहुन्थ्यो गर्नुहोस् है।
ए होइन होइन, मेरो प्रश्नको उत्तर आइसक्यो।
ल म क्वेसन गर्नु पर्ला यार हाम्रो डक्टर निकोलस सरलाई।
अनि अब
ल ल गर्नुहोस् गर्नुहोस् दाजु ल।
Can I?
जोड्नु दाजु।
हुन्छ हुन्छ सर, हुन्छ,
ओके ल, गुड, thank you. Jay Nepal to everyone है।
एकदम एकदम जय नेपाल, जय राष्ट्र, जय स्वाभिमान।
निकोलस निकोलस सर, जय राष्ट्रवाद।
देश हामीले बनाउँछौँ, 2 बजे आउनु होला है। जय चन्द्र सूर्य है त।
ओके ल, thank you है।
ल, thank you sir, thank you.
Jay Chandra Surya, absolutely, make Nepal sovereign again.
हस् हस् हस्, हौ, will make Nepal एकदम बवाल।
Okay, so मेरो क्वेसन चाहिँ के हो भने नि, अब निकोलस सर, तपाईँले भन्नुभएको जुन एजेन्डाहरू एकदमै एम्बिसियस प्लस राम्रो छ होइन, म चाहिँ कस्तो लाग्छ भने आफ्नो अन्डरस्ट्यान्डिङ हो यो चाहिँ, मेरो चाहिँ it's like a pie in the sky जस्तो लाग्यो होइन। त्यो गर्नुभन्दा पहिला हामीले चाहिँ अब एउटा टिम भएर चाहिँ एउटा एज अ होल नेसन एउटा टिम भएर चाहिँ अगाडि बढ्नुपर्छ होइन। त्यसको लागि चाहिँ हामीलाई चाहिँ नेसनल युनिटी आवश्यक छ। सो तपाईँले चाहिँ कसरी चाहिँ नेसनलको हरेक, अहिले त नेपालमा त जनजाति छ, आदिवासी छ, दलित छ, मूलावासी छ, मङ्गोल छ, कसरी Nepal, how do you bring all people together होइन, एज वान पिपुल, अनि चाहिँ कसरी अगाडि चाहिँ तपाईँ प्रोग्रेस अनि प्रोस्पेरिटी चाहिँ एचिभ गर्न सक्नुहुन्छ त भन्ने चाहिँ च्यालेन्जको विषय रह्यो क्या सर। दुई विभागमा बाजी के अरे नेपाल चाहिँ डिभाइडेड भइसक्यो कि धेरै धारमा। सो कसरी चाहिँ अब हुन्छ होइन, कसरी त्यो मान्छेहरूलाई चाहिँ एकतामा बाँधेर चाहिँ तपाईँले चाहिँ एउटा विकास र शान्ति ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ। ल, over to Bhusal, doctor Bhusal, thank you.
Hello,
हजुर दाजु सुनिरहेको छु, उहाँको क्वेसन सकिएको हो, मैले उहाँको क्वेसन सुनिरहेको थिएँ।
हजुर हजुर, सक्यो सक्यो सक्यो।
डक्टर भुसाल गइसक्नु भएको छ।
ए हो र, फोन आएछ कि उहाँको, आउनुहुन्छ होला एकछिनमा।
तल पनि हुनुहुन्न त।
फोन आएर उहाँको फोन आएर आउनुहुन्छ होला।
डक्टर भुसाल डिस्कनेक्ट हुनुभयो, मलाई मेसेज आएको थियो, उहाँ कताको यात्रामा तयारीमा हुनुहुन्छ अरे, अनि उहाँ गइसक्नु भएको छ।
पछि फेरि कुरा जोडिउँला भन्नुभएको छ। आज माइतीघर मण्डला बेलाउने कुरा छ अरे। तपाईँहरूका प्रश्नहरू केही समयलाई होल्ड गर्नुहोला, होल्ड your hearts भन्छ नि होइन, होल्ड गर्नुहोला। फेरि आएको बेलामा यो प्रश्न राखौँला। ल नूतनजी, तपाईँको प्रश्न केही समय होल्ड गरौँ।
आउनुहुन्छ होला, आउनुहुन्छ, एकछिन फोन गर्दै हुनुहुन्छ होला उहाँले, कसैको फोन आयो होला।
एकछिन वेट गरौँ, भएन भने इन गर्दा पनि भयो होइन। त्यति भयो भने आएर बोलिदिनु भयो नि त होइन। ल उहाँलाई thank you भनौँ है, आउनु भएन भने, नत्र आउनुभयो भने ठिक छ।
एकछिन 5 मिनट कुरा हो, अरू कुरा गर्दा नि हुन्छ नि दाजु। ल अगाडि बढ्नुहोस्। उहाँले जे होस् राम्रै दिनुभयो, एकछिन सुन्न मजा आयो। म चाहिँ उहाँमा विश्वास छ है दाजु, उहाँले देश बनाउनुहुन्छ भन्नेमा।
होइन, यो अप्टिमिजम चाहिँ उहाँले फैलाउनु रहेछ होइन, पोजिटिभिटी चाहिँ राम्रो लाग्यो है। अब त्यो चाहिँ अब प्र्याक्टिकली के गर्नुहुन्छ त्यो चाहिँ।
होइन सरहरू, टु बी अनेस्ट होइन, म चाहिँ मेरो मुटुबाट नै बोलिरहेको छु। हाम्रो भुसाल सरको जस्तो मैले हिजो एउटा इन्टरभ्यू पनि हेरेँ युट्युबमा होइन, त्यो चाहिँ कतिपय देशहरूमा चाहिँ त्यो चाहिँ ठाडै एरेस्ट हुन्छ क्या, त्यस्तो पक्का डेमोक्रेसी मान्ने, law and order maintain भएको देशहरूमा चाहिँ त्यसलाई चाहिँ चराचुरुप बनाइहाल्छ कि पुलिसले। तर हाम्रो देशमा छाडातन्त्र हो। अब त्यो भन्दैमा फेरि अब
उहाँलाई धम्की भएर फोन पनि आइरहेको छ नि, उहाँ अब के तयारी गर्दै
सरले हिजो अनि हाम्रो भुसाल डक्टरले नेपाल कहाँ छ मिसाइल, बाँसको तामाको बनाउने मिसाइल नि, त्यस्तो कुराहरू गरिरहेको थियो कि हिजोको इन्टरभ्यूमा। That's wrong, that's wrong है। लिडर, अब लिडर हुन्छु, देशलाई लिड गर्छु भन्ने मान्छे गाँजा बेचेर करोडौँ पैसा नेपालीको हातमा पार्छु भन्ने मान्छेले त्यस्तो बोल्नु भएन भन्ने कुरो मेरो क्या। एउटा लिडर भएपछि एउटा हुन्छ नि त लिडरसिप स्टाइल, त्यो हुनु